गत आइतबार बैतडीको दुर्गम कुवाकोटमा रहेको भूमिराज माविमा देखाइएका सांस्कृतिक कार्यक्रमहरूले जिल्ला समन्वयन समिति र नगरपालिकाबाट गएका व्यक्तिहरू सबैको मन छोयो। शैक्षिक क्षेत्रमा रहेका विकृति र सामाजिक विभेदहरूका विरुद्ध गाइएका गीत र देखाइएका नृत्यहरू सन्देशमूलक थिए। स्थानीय अभिभावकहरूलाई बालबालिकाहरूले कला र जनचेतनामूलक प्रस्तुतिहरूबाट सन्देश दिन खोजेका थिए।
अब हाम्रो यहाँ शिक्षित व्यक्तिहरूले जुन गर्नुपर्ने के अरे विद्या आफ्नो छोराछोरीहरूलाई गर्नुपर्ने क्रियाकलापहरू थियो, त्यो नगरेको अवस्थामा जस्तै हाम्रो सबै ठाउँमा एकनासको छैन सर, त्यही भएर हामीले त्यसलाई देखाउन खोजेको।
गीत मार्फत।
हजुर, गीत मार्फत समाजमा सबै आएका दर्शकहरूलाई पनि त्यही अनुसार गर्न खोजेको।
कार्यक्रममा पुरचौरी नगरपालिकाका मेयर रणबहादुर कुँवर, समन्वय समिति उपप्रमुख धनबहादुर बोहराले विद्यालयको प्रशंसा गरे। विद्यार्थीहरूले देखाएको प्रस्तुतिले सबैको मन छोएको र निकै राम्रो सन्देश दिएको उनीहरूको भनाइ थियो।
राम्रो तयारी साथ र सांस्कृतिक कार्यक्रम मलाई असाध्यै मन पर्यो। छाउपडी प्रथा, बाल विवाह र एउटा शैक्षिक शिक्षा भनेको महान हो, शिक्षा नै एउटा समाजको ज्योति हो भन्ने एउटा सन्देश गएको छ।
3 वर्ष अघिसम्म न्यून विद्यार्थी र व्यवस्थापकीय समस्याले माविसम्म पढाइ हुने विद्यालयलाई 5 कक्षामा झार्नुपर्ने आवाज उठेको थियो। तर पूर्व माओवादी लडाकु नवीन बोहराले व्यवस्थापन सम्हालेपछि हाल विद्यार्थी संख्या बढ्नुका साथै नतिजामा पनि सुधार आएको छ भने अहिले अभिभावकहरू पनि खुसी देखिन्छन्।
मैले त्यहाँ सडकलाई पनि सडकको पहुँचमा पनि विद्यालय पुगाउनुपर्छ भन्ने मान्यताका साथ सडक सञ्जाल पनि हाम्रो स्कुलसम्म पुगाएको छु र त्यसै गरेर हाम्रो जमिनको पनि अभाव थियो।
अधिकांश सामुदायिक विद्यालयमा विद्यार्थी अभाव हुने गरेका छन्। बैतडीमा पनि जिल्ला सदरमुकाम लगायत सुगमका विद्यालयहरूमा विद्यार्थी अभाव छ। तर युवाहरूले व्यवस्थापन सम्हालेका गाउँका विद्यालयमा विद्यार्थीको संख्या वृद्धि हुँदा शिक्षक अभाव देखिएको छ। लोकेश साउद, बैतडी।